खोल्न मैले खोलिनँ भनेर रुन्छ। खाना खाएको छैनस्, तँलाई त ग्यास्ट्रिक हुन्छ, तेरो भुँडी दुख्छ। होइन, म खाँदिनँ भन्छ। हिजो पनि खाएन, आज पनि खाएन, पर्सि पनि खाएन। अब बुढाले धोका दिएको हुन्छ, अर्कोसँग साइड लागेको हुन्छ। अनि बुढीले खाना खाँदैन, छोरी खाना खान, तेरो बुढा नआए पनि त भुँडी त भर्न, खानासँग के को दुश्मन भन्छ। खाँदिनँ म भन्छ। खाना खाँदैन, 3 दिन भइसक्यो। अनि उपवास बस भनेपछि चाहिँ ग्यास्ट्रिक के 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 हुने। अब चिया खायो भने त दुध भनेको मासुबाट आएको हो, मासु पनि खाइहाल्यो, चियापत्ती भेजिटेबल भइहाल्यो, चिनी फ्रुटमा आइहाल्यो, सबै खाने त। अन्त 2 कप 3 कप चिया खाएपछि ड्याममै भएपछि के गरेको अन्त? फास्टिङ गरेको। शरीरमा पीडा हुनुपर्छ, तब त्यो फास्टिङ बसेको पनि आफूलाई अनुभव हुनुपर्छ। भुँडी कराउनुपर्छ, कुड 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 गर्नुपर्छ, तब त्यो परमेश्वरसँग बसेको सम्बन्ध हुन्छ नि त। त्यत्रो स्वर्गमा विराजमान हुनुहुने परमेश्वर प्रभु यीशु ख्रीष्ट 40 दिन 40 रात बस्नुभयो। हामीलाई चाहिँ हप्तामा एक दिन बस्दा हामीलाई के हुन्छ अरे? ग्यास्ट्रिक अरे, दबाई खानुपर्छ अरे, के के हुन्छ अरे। बारीमा काम गर्नु परोस् त बिहानदेखि बेलुकासम्म, अन्त आज त दिनभरि काम गर्ने, एक थोपो पानी पिएको छुइनँ बहिनी भन्छ। सक्दो रहेछ त अन्त। अचानक बजार घुम्न जानु पर्यो भने बेलुकासम्म बजार घुमेर 4 बजिसक्यो भने खानु पनि फुर्सद छैन। अब पार्टीमा जानु पर्यो भने पार्टीमा त मासु भात सबै कुरा हुँदैन। बिहानदेखि बेलुकैसम्म एक गिलास पानी पनि कसैले दिएको हुँदैन, तर पनि कुदेर आएको त कस्तै खानै पाएन आज त, एउटा सानो पेप्सीमै गइहाल्यो भन्छ। अब यसो।